साथीहरू नमस्कार, नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ सिटिभिटीसँगै सम्बन्धित रहेको छ। सिटिभिटीले विभिन्न प्रदेशहरूले स्वास्थ्य र स्वास्थ्य बाहेकको नतिजाहरू निकालिसकेको छ। अब हामीले चाहिँ यस भिडियोमा चाहिँ कुराकानी गर्न लागेको चाहिँ केही कलेजहरूले चाहिँ सिट खाली रहेको चाहिँ सूचना प्रकाशित गरेको छ। सोहीसँग सम्बन्धित भएर आज हामी कुराकानी गर्नेछौँ कुन कलेजमा कुन फ्याकल्टीमा चाहिँ कुन सिट खाली रहेको छ र कतिजनाको सिट खाली रहेको छ र कसले आवेदन दिन सक्नेछ त्यो कुराकानी गर्नेछौँ र अन्य सिटिभिटीले प्रकाशित गरेको महत्त्वपूर्ण सूचनाहरू पनि हामीले यस भिडियोमा चाहिँ समेट्ने प्रयास गरेका छौँ। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। अब बाँकी भिडियो हामी सूचनाहरू हेर्नेछौँ साथीहरू। अब हामी सूचनाहरू क्रमैसँग हेर्नेछौँ। सर्वप्रथम त यो सिटिभिटीले प्रकाशित गरेको एउटा महत्त्वपूर्ण सूचना हेरौँ। यो चाहिँ प्राविधिक शिक्षा तथा शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रम, तपाईँहरूले यदि स्पेसल स्कलरसिप भर्नुभएको थियो भने प्रमाणपत्र तथा सामान्य चिकित्सातर्फ चाहिँ तपाईँले अनलाइन आवेदन भरेका आवेदकहरूलाई चाहिँ यो महत्त्वपूर्ण सूचना चाहिँ प्रकाशित गरेको छ। यो चाहिँ तपाईँहरूले के गर्नुपर्ने हो भन्दाखेरि शिक्षण संस्था प्राथमिकरण गर्नुपर्ने हो र यो चाहिँ सूचना 23 गते प्रकाशित भएको थियो र 24 गतेभित्रमा चाहिँ तपाईँहरूले शिक्षण संस्थालाई चाहिँ प्राथमिकीकरण गर्नुपर्ने हुन्छ र यस सम्बन्धीको विस्तृत भिडियो पनि यसै नेपाली सिआरई इन्फो च्यानलमा अपलोड भइसकेको छ। त्यहाँबाट चाहिँ हेरेर तपाईँहरूले चाहिँ अझ विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। र आज यो गोरखापत्रमा चाहिँ प्रकाशित भएको थियो यो सूचना 2082 5 23 गते चाहिँ यो चाहिँ सबैको तपाईँले जसले चाहिँ फर्म भर्नुभएको थियो उहाँमा चाहिँ बल्क एसएमएस पठाइसकेको छ। त्यो एसएमएस हेरेर पनि तपाईँले गरिसक्नुभयो होला। गरिसक्नु भएको छैन भने पनि आफ्नो अनलाइन एप्लिकेसन चाहिँ लगइन गरेर चाहिँ यो गर्नुहोला साथीहरू। र गर्ने तरिका पनि यहीँ देखाइएको छ कसरी गर्ने भनेर। जस्तै तपाईँले चाहिँ अनलाइन एप्लिकेसनमा गएर चाहिँ आवेदन दिँदा प्रयोग गरेको युजर नेम र पासवर्ड राख्ने र लगइन गर्ने, अनि त्यसपछि आफूले चाहिँ आवेदन फारम सब्मिट गर्दा छनौट गरेको शिक्षण संस्थालाई पहिलो प्राथमिकता रहने हुँदा पपअपमा देखिन्छ। त्यसपछि त्यसलाई चाहिँ ड्र्याग एन्ड ड्रप गरेर तपाईँले चाहिँ तलमाथि सार्नुहुन्छ। तपाईँको 2 नम्बर चोइसमा चाहिँ कुन कलेज पर्छ, 3 नम्बरमा कुन पर्छ, 4 नम्बरमा कुन पर्छ, यसरी चाहिँ तपाईँले चाहिँ आफूले चाहिँ मिलाएर चाहिँ राख्न सक्नुहुनेछ साथीहरू। र अब अर्को हाम्रो सूचना रहेको छ, यो चाहिँ गोल्डन गेट हस्पिटल प्रणाली विराटनगर मोरङको रहेको छ। यहाँ चाहिँ केही सिटहरू खाली रहेको छ। र डिप्लोमा प्रमाणपत्र तथा पिसिएल नर्सिङतर्फको चाहिँ डिप्लोमा इन फार्मेसी र सामान्य चिकित्साको कार्यक्रमहरूमा चाहिँ पूर्ण शुल्कीयतर्फको चाहिँ सिटहरूमा चाहिँ छनौटका लागि निवेदन दिने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ यो सूचना प्रकाशित गरेको छ। र यो सूचना चाहिँ 2082 5 23 गते प्रकाशित गरिएको हो र सूचनामा के भनेको छ त्यो कुरा पनि बुझ्नु साथीहरू। सूचना भनेअनुसार प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद चाहिँ परीक्षा नियन्त्रण कार्यालय सानोठिम भक्तपुरको चाहिँ मिति 2082 4 5 गते प्रकाशित सूचना अनुसार चाहिँ मिति 2082 5 8 गते र 2082 5 10 गते सञ्चालित पूर्ण शुल्कीयतर्फ पिसिएल नर्सिङतर्फ डिप्लोमा इन फार्मेसी र सामान्य चिकित्सा कार्यक्रममा कोशी प्रदेश इटहरी सुनसरी कार्यालय मुख्य उम्मेद्वारको रूपमा छनौट भई भर्नाका लागि सिफारिस गरेका मध्ये देखाएको कार्यक्रममा मुख्य उम्मेद्वारहरू चाहिँ जो सिफारिस हुनुभयो उहाँ चाहिँ भर्ना हुन नआए चाहिँ सिट रिक्त रहेको हुँदा सम्बन्धित कार्यक्रमको वैकल्पिक योग्यता सूचीमा रहेका उम्मेद्वारहरूले पहिलो प्राथमिकता पाउने गरी योग्यताक्रमको सूचीमा रहेका उम्मेद्वारहरूबाट चाहिँ यो सूचना प्रकाशित भएको चाहिँ 5 दिनभित्र चाहिँ शिक्षालयमा चाहिँ तपाईँहरूले रितपूर्वक निवेदन दिनुहुन अनुरोध गरिएको छ। र साथै योग्यताक्रम सूचीमा रहेका उम्मेद्वारहरूको प्री डिप्लोमा तथा प्रमाणपत्र तथा परीक्षार्थी छनौट छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका चाहिँ 2082 को चाहिँ दफा 19 बमोजिम छनौट गरी भर्ना गरिने बेहोरा समेत जानकारी गराइन्छ भनेर चाहिँ यो सूचना प्रकाशित गरेको छ। यहाँ चाहिँ पिसिएल नर्सिङतर्फ चाहिँ रिक्त कोटा चाहिँ 10 रहेको छ। त्यसै गरी डिप्लोमा इन फार्मेसीतर्फ 12, त्यसै गरी सामान्य चिकित्सातर्फ 12 सिटहरू चाहिँ खाली रहेको छ। तपाईँले चाहिँ यस कलेजमा चाहिँ पढ्न चाहनुहुन्छ र तपाईँ विराटनगर मोरङतिर पढ्न चाहनुहुन्छ भने गोल्डन गेट हस्पिटलमा चाहिँ सम्पर्क गरेर अझ विस्तृत रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यसै कार्यक्रमको चाहिँ वैकल्पिक उम्मेदवारमा रहेको योग्यताक्रमलाई चाहिँ पहिलो प्राथमिकता भनेको छ। तपाईँ चाहिँ सम्पर्क गरेर अझ डिटेल रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ। यो चाहिँ सूचना प्रकाशित गरेको छ। र अब हामी अन्य पनि हेर्नेछौँ साथीहरू। र यसै गरी लाइफ गार्ड हस्पिटल प्रणालीले पनि सूचना प्रकाशित गरेको छ। यो चाहिँ रिक्त कोटामा भर्ना सम्बन्धी सूचना भनेर चाहिँ लाइफ गार्ड हस्पिटलले प्रकाशित गरेको सूचना हो। र यसमा पनि तपाईँहरूले यो आज सूचना प्रकाशित भएको र यसमा चाहिँ तपाईँले 5 दिनभित्रमा चाहिँ तपाईँले निवेदन दिनुपर्ने हुन्छ। यहाँ चाहिँ के प्रमाणपत्र नर्सिङतर्फ चाहिँ पूर्ण शुल्कतर्फ 6वटा कोटा खाली रहेको छ र पूर्ण शुल्के मेल कोटातर्फ 2वटा कोटा जम्मा गरेर 8वटा कोटा खाली रहेको छ। यहाँ पनि तपाईँले चाहिँ वैकल्पिक सूचीमा रहेका विद्यार्थीहरूले निवेदन दर्ता गराउनु हुन चाहिँ सूचना प्रकाशित गरेको छ। तपाईँ यदि वैकल्पिक सूचीमा हुनुहुन्थ्यो भने लाइफ गार्ड हस्पिटल प्रणाली विराटनगर बरगाछी 5मा चाहिँ सम्पर्क गरेर तपाईँले चाहिँ आवेदन दिन सक्नुहुन्छ नर्सिङ पढ्नको लागि। यसै गरी अर्को यहाँ सच्याइएको भनेर चाहिँ एउटा सूचना प्रकाशित गरेको छ। यो चाहिँ गोर्खापत्रमा प्रकाशित चाहिँ जस्तै यो शैलजा आचार्य स्मृति पोलिटेक्निकको चाहिँ पिसिएल नर्सिङतर्फको सिट खालीको सूचना चाहिँ केही फरक परेर सच्याइएको भनेको छ। यहाँ चाहिँ जस्तै ओपन कोटामा 2 सिट र मेल कोटामा 1 सिट मात्र खाली रहेको भनेर चाहिँ सूचनामा भनेको छ। यसै गरी अर्को रहेको छ तपाईँको कोशी हेल्थ केयर इन्स्टिच्युट रहेको छ। यहाँ पनि विभिन्न सिटहरू खाली रहेको छ। तपाईँले चाहिँ यो सूचना प्रकाशित भएको चाहिँ 5 दिनभित्र चाहिँ तपाईँहरूले रितपूर्वक निवेदन दिनुहोला भनेर चाहिँ यहाँ चाहिँ सूचना प्रकाशित गरेको छ। र सम्बन्धित कार्यक्रममा उत्तीर्ण सूचना रहेको पछाडि पहिलो प्राथमिकता पाउने गरी देशैभरिबाट चाहिँ तपाईँले चाहिँ यहाँ आवेदन दिन सक्नुहुनेछ। तपाईँले चाहिँ यदि पढ्न चाहनुहुन्छ भने कोशी हेल्थ इन्स्टिच्युट विराटनगर 1 मोरङमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ सामान्य चिकित्सातर्फ 9, डी फार्मेसीतर्फ 12, पिसिएल नर्सिङतर्फ 5, ल्याब टेक्नोलोजीतर्फ 18, फिजियोथेरापीतर्फ 33 यी सिटहरू चाहिँ खाली रहेको छ। तपाईँले पढ्न चाहनुहुन्छ भने यहाँ चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको डिप्लोमा प्रमाणपत्रको विभिन्न कार्यक्रममा पूर्ण शुल्कतर्फको चाहिँ रिक्त सिटहरूको छनौटका लागि निवेदन दिनु सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ यस कलेजले चाहिँ प्रकाशित गरेको छ। 5 दिनभित्रमा चाहिँ तपाईँले चाहिँ आवेदन दिनु पर्यो। यो 23 गते प्रकाशित भएको 23 गतेको 5 दिन पछाडिसम्म तपाईँले यहाँ आवेदन दिन सक्नुहुन्छ। यदि पढ्न चाहनुहुन्छ भने तपाईँले यस कोशी हेल्थ इन्स्टिच्युटमा चाहिँ सम्पर्क गरेर तपाईँ चाहिँ पढ्न सक्नुहुनेछ साथीहरू। र आजको हाम्रो जानकारीमूलक भिडियो यति नै थियो। यति नै सूचनाहरू चाहिँ मैले जानकारी प्राप्त गरेको थिएँ। मैले जानकारी प्राप्त गरेको सूचनाहरू चाहिँ हजुरहरूलाई जानकारी गराएँ। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सिआरई इन्फो च्यानल चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। हस् त, धन्यवाद, नमस्कार।